विचार हुन्छ। विभिन्न थरीको विचार भएका मान्छेहरू विभिन्न थरीका व्यवहार गर्नेहरू हुन्छन्। विभिन्न थरीको व्यवहार गर्ने मान्छेहरूले गर्दा सोसाइटीमा चाहिँ विभिन्न थरीका मान्छेहरूलाई विभिन्न थरीको असर पर्छ। भनेको सोसाइटीमा डिफ्रेन्ट पिपल हुन्छन्, डिफ्रेन्ट पिपलको डिफ्रेन्ट नेचरले गर्दाखेरि डिफ्रेन्ट पिपललाई डिफ्रेन्टली एफेक्ट गर्छ। त्यसैले एज अ होल सबैलाई धेरै असर नपरोस्, सबैलाई राम्रो होस् भन्ने हिसाबले चाहिँ हाम्रो सोसियल कन्ट्र्याक्ट थ्योरीबाट चाहिँ सोसाइटी बनेको हो भन्ने एउटा अजम्सन छ। त्यो सोसियल कन्ट्र्याक्ट थ्योरी भनेर चाहिँ कस्तो भने तपाईँ हामी सबैजना आम पब्लिकहरू मिलेर गाह्रो साह्रो अप्ठ्यारो सल्टाउनका लागि एकजना सोभरिनलाई हामीले सेलेक्ट गर्छौँ अरे। त्यो सोभरिनले चाहिँ हाम्रो चाहिँ right to life, liberty, property, dignity सबै चिजको चाहिँ प्रोटेक्सन गरिदिन्छ भन्ने एउटा फिलोसफिकल मान्यता छ। हो, त्यही फिलोसफिकल मान्यताभित्र चाहिँ हाम्रो सोसाइटी बनेको हुन्छ। त्यो सोसाइटीले चाहिँ डिफ्रेन्ट पिपलहरू हुन्छन्, डिफ्रेन्ट सोसाइटीमा डिफ्रेन्ट पिपल, डिफ्रेन्ट पिपलको डिफ्रेन्ट नेचर, डिफ्रेन्ट नेचरको पिपलको डिफ्रेन्ट नेचरले गर्दाखेरि चाहिँ डिफ्रेन्टली एफेक्ट गर्छ। त्यो सबै चिजलाई चाहिँ युनानिमस बनाउनका लागि सोसाइटीमा चाहिँ एउटा रुल ल भन्ने चाहिन्छ। अब रुल र ल भन्ने कुरा चाहिन्छ भनेपछि रुल र ललाई चाहिँ हामीले त यत्तिकै बनाएर त भएन। त्यो हुँदाखेरि चाहिँ अब के गर्ने, कसरी बनाउने भन्दाखेरि चाहिँ सबैलाई चाहिँ एक्सेप्टेबल कुराहरूलाई चाहिँ लिएर चाहिँ एउटा नर्म्स बनाउने भन्ने कुरा भयो। जस्तो हामीले पानीको बारेमा स्टडी गर्दाखेरि चाहिँ हाइड्रोजन र अक्सिजन ग्यासको बारेमा पढ्नुपर्छ नि। हाइड्रोजन र अक्सिजनको बारेमा नलेज भयो भने न हामीले पानीको बारेमा बुझ्न सक्छौँ। दुई मात्रा हाइड्रोजन र एक मात्रा अक्सिजनले चाहिँ पानी बन्छ, H2O भनेर हामीले पढे जस्तै। अब जुरिस्प्रुडेन्स बिना चाहिँ ल बन्दैन भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। अब जुरिस्प्रुडेन्स भने चाहिँ के हो त भन्ने कुरा हो। अब जुरिस्प्रुडेन्स भने चाहिँ अब ठ्याक्कै यही हो भनेर कुनै पनि जुरिस्टले चाहिँ भन्न सकेका छैनन्। हेर्नुहोस् है, यो जुरिस्प्रुडेन्स भने चाहिँ अब यो हो त्यो हो। जुरिस्प्रुडेन्सलाई चाहिँ विधिशास्त्र भनेर भनिन्छ नेपालीमा, इन्डियनहरूले चाहिँ न्यायशास्त्र पनि भनेर पढिरहेको हुन्छन् है, त्यो पनि सम्झिराख्नु होला। अनि जुरिस्प्रुडेन्स भने चाहिँ के हो, ठ्याक्कै यसको मिनिङ के हो भनेर कुनै जुरिस्टले पनि भन्न सकेका छैनन्। अनि त्यसैले यो जुरिस्प्रुडेन्स एज अ होल पढ्दै जाँदाखेरि सबैको डेफिनेसनहरूलाई चाहिँ एनालिसिस गर्दाखेरि चाहिँ कस्तो देखियो भने तपाईँ हामी सबैजनाले चाहिँ बच्चा बेला एउटा हात्ती र पाँचजना अन्धाले हात्तीको बयान गरेको कथा पढेको थियो नि, जुन कथामा चाहिँ हात्ती आयो हात्ती आयो भन्छन्, अन्धाहरूले चाहिँ हात्ती कस्तो भन्ने देखा हुँदैनन्। अनि हात्ती गएर सबैले छुन्छन्, जसले हात्तीको पेट छोयो उसले हात्तीलाई भित्ता जस्तो भन्यो, जसले हात्तीको खुट्टा छोयो उसले हात्तीलाई चाहिँ खम्बा जस्तो भन्यो, जसले हात्तीको सुँड छोयो उसले हात्तीलाई नरसिंहा बाजा जस्तो भन्यो, जसले हात्तीको कान छोयो उसले हात्तीलाई नाङ्लो जस्तो भन्यो। हो, त्यस्तै जुरिस्टहरूले पनि विभिन्न समयमा कहिले समय राम्रो थियो, कहिले समय नराम्रो थियो, कहिले अनिकाल भयो, मानव समाज अहिलेसम्म विकसित हुँदै जाँदाखेरि कहिले अभाव, कहिले दबाब, कहिले प्रशस्त मात्रामा स्रोत साधनको उपलब्धता हुने, यस्तो विभिन्न थरीका समाजमा चाहिँ यस्तो समस्या समाधान सिचुएसनहरू, यस्तो कन्टिन्जेन्सियल सिचुएसन, भवितव्य अवस्थाहरू धेरै किसिमको समयहरू पार गर्दै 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 समय आउँदै जाँदाखेरि जुन जुरिस्टको पालामा राम्रो समय थियो भने त्यही किसिमको परिभाषा छ, अलि अप्ठ्यारो छ भने त्यही किसिमको परिभाषा छ। अब त्यसैले हामी चाहिँ सबैभन्दा पहिला what is jurisprudence भन्नेबाट चाहिँ हामी सुरु गर्छौँ। अब what is jurisprudence भन्दै गर्दाखेरि चाहिँ अब यो एलएलबीको क्लास भए भएर मैले तपाईँहरू सबैजनाले इङ्ग्लिस बुझ्नुहुन्छ भन्ने अजम्सनका साथ मैले केही नेपाली केही इङ्ग्लिस मिसाएर चाहिँ आजको क्लास सुरु गर्छु है। तपाईँहरूले यसलाई अन्यथा नलिदिनु होला। अब जुरिस्प्रुडेन्स भने के हो त भनेर भन्दा मानिस समाजको एउटा अभिन्न अङ्ग हुन्छ। हेर्नुहोस्, समाज कसले माइक अन गर्नुभयो? माइक अन चाहिँ नगरिदिनु होला है, यहाँ डिस्टर्ब हुन्छ। एउटा फ्लोमा गइरहेको हुन्छ, तपाईँहरूको माइक अन भयो भने डिस्टर्ब भयो भने त्यो फ्लो रोकियो भने फेरि डाइभर्ट भइन्छ, त्यही भएर प्लिज माइक चाहिँ कसैले अन नगरिदिनु होला है। मानिस समाजमा एउटा अभिन्न अङ्गको रूपमा रहन्छ। समाजमा चाहिँ मानिसहरूले एक अर्कालाई पारस्परिक रूपमा हित गर्नुपर्छ भन्ने हिसाबले बसिरहेको हुन्छन्। जस्तो एकले अर्कालाई सहयोग गर्नुपर्छ, एकले अर्कालाई माया गर्नुपर्छ, एकले अर्कालाई चाहिँ नराम्रो व्यवहार गर्नु हुँदैन भन्ने हिसाबमा चाहिँ समाज चलिरहेको हुन्छ। त्यसैले समाजमा चाहिँ विभिन्न किसिमका व्यवहार हुन्छन्। ती व्यवहार चाहिँ कतिपय व्यवहारले चाहिँ समाजलाई राम्रो गर्छ, कतिपय व्यवहारले समाजलाई नराम्रो गर्छ। राम्रो गर्ने व्यवहारलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, नराम्रो गर्ने व्यवहारलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। र त्यो नियन्त्रण आवश्यक हुने हुँदा त्यो नियन्त्रण कसरी गर्ने भन्ने कुरालाई चाहिँ यत्तिकै मान्छेले तैँले यो गर्न पाउँछस्, यो गर्न पाउँदैनस् भनेर यत्तिकै भन्दाखेरि चाहिँ मान्छेले विभेद भएको जस्तो फिल हुनसक्छ, अन्याय भएको फिल हुनसक्छ। र एउटा कुरा तपाईँहरूलाई थाहा हुनसक्छ, संसारमा सबैभन्दा ठुलो मान्छेको इगो, मान्छेको भित्री भावनालाई चोट पुर्याउने कुरा भनेको चाहिँ अन्याय भएको महसुस गर्नु हो अरे। त्यसैले सबैलाई चाहिँ अन्याय भएको महसुस नहोस् भनेर चाहिँ कानुन बनाइन्छ। कानुन चाहिँ कसरी बनाइन्छ भने एउटा सबैले सबैलाई मान सम्मान गर्न सक्ने, सबैले सबैको अस्तित्व स्वीकार्न सक्ने हिसाबले चाहिँ कानुन बनाइन्छ भनिन्छ। यो कानुन बनाउने काम चाहिँ कसको हो भन्दा चाहिँ राज्यको हो, विधायनहरूको हो, विधिहरूको निर्माण गर्ने विधायकहरूको हो भनेर भनिन्छ। अब यो भन्दै गर्दाखेरि चाहिँ विधिशास्त्र के हो भन्ने प्राइम क्वेसन चाहिँ विधिशास्त्र के हो भन्नेमा गएर हामी अड्किन्छौँ। विभिन्न विद्वानहरूले, दार्शनिकहरूले, कानुनका ज्ञाताहरूले आफ्नो हिसाबले परिभाषा दिनुभएको छ। त्यो परिभाषा दिँदै गर्दाखेरि चाहिँ समय राम्रो समय छ भने त्यही किसिमको परिभाषा, अभाव दबावको समय हुँदा त्यही किसिमको परिभाषाहरू चाहिँ आएको हामीले पाउँछौँ। त्यसैले कानुनलाई कसैले कानुन भनेको चाहिँ दर्शन हो भन्छन्, फिलोसफी अफ ल हो भन्छन्, कानुनको दर्शनलाई पनि जुरिस्प्रुडेन्स भन्नुपर्छ भन्छन्। कतिपयले चाहिँ होइन यो त कानुनको विशुद्ध ज्ञानको अध्ययन हो भन्छन्। कसैले चाहिँ होइन यो विधिशास्त्र भनेको चाहिँ जस्ट र अनजस्ट ल बिचको भ्याकुमलाई चाहिँ न्यारो डाउन गर्नका लागि अपनाइने, पढिने, अध्ययन गरिने क्षेत्र हो पनि भनेर भन्छन्। अब यो भन्दै गर्दाखेरि चाहिँ अब कसले के भन्यो, कसले के भन्यो भन्ने कुराहरू चाहिँ मैले त्यो हात्तीको उदाहरण दिएँ नि यहाँहरूलाई, त्यहाँबाट पनि प्रष्ट हुन्छ। अब हामीले के जुरिस्टहरूले के के भने भन्नेबाट चाहिँ जुरिस्प्रुडेन्सको व्याख्या गर्नतिर लागौँ। सर्वप्रथम हाम्रो यो रोमनका एकजना विधिशास्त्री हुनुहुन्छ, उहाँको नाम चाहिँ अल्पाइन हो। उहाँले चाहिँ के भन्नुभएको छ भने, कसले यो ट्विक नपार्नुहोस् ल। उहाँले चाहिँ के भन्नुभएको छ भने विधिशास्त्रलाई यो science of just and unjust भनेर भन्नुभएको छ। यो भनेको चाहिँ विधिशास्त्र चाहिँ उचित र अनुचितको बिचको अध्ययन गर्ने विज्ञान हो भनेर भन्नुभएको छ। जस्तो कति चिज उचित कति चिज अनुचित हुन्छ भन्ने कुरा। अनि त्यसै गरी अर्को एकजना विधिशास्त्री हुनुहुन्छ सालमन्ड भन्ने, उहाँले चाहिँ यसलाई साइन्स अफ ल भन्नुभएको छ। यसलाई चाहिँ विधिशास्त्र भनेको चाहिँ विधिको विज्ञान हो, कानुनको विज्ञान हो भनेर भन्नुभएको छ। यसै गरी मोएले भन्ने एकजना जुरिस्ट हुनुहुन्छ, उहाँले चाहिँ कुनै पनि विज्ञानको सामान्यतः अन्तिम लक्ष्य जे हुन्छ विधिशास्त्रको अन्तिम लक्ष्य पनि त्यही हो भन्नुभएको छ। त्यो भनेको कुनै पनि विज्ञानको सामान्यतः अन्तिम लक्ष्य के हुन्छ भनेको कुनै पनि नयाँ विकास, नयाँ जस्तो नयाँ प्रविधिको विकास गर्ने जुन विज्ञानको अन्तिम उद्देश्य हुन्छ नि, त्यस्तै विधिशास्त्रको अन्तिम उद्देश्य भनेको चाहिँ कानुनका विभिन्न कुराहरू पढेर सबैलाई सर्वमान्य कानुन बनाउनु पर्छ भन्ने चाहिँ मोइले भन्ने एकजना जुरिस्टले भन्नुहुन्छ। यसै गरी यो जुरिस्प्रुडेन्सलाई चाहिँ हामीले अहिले बेसिकली पढ्दाखेरि चाहिँ साइन्स अफ ल भनेर पनि पढ्ने गरेका छौँ। अब यसै गरी अङ्ग्रेजीमा चाहिँ जुरिस्प्रुडेन्स भनिन्छ, नेपालीमा विधिशास्त्र भनिन्छ। अब अङ्ग्रेजीको जुरिस्प्रुडेन्स भन्ने शब्द चाहिँ कसरी बन्यो भन्ने कुरा पनि बुझ्न आवश्यक छ। अङ्ग्रेजीको जुरिस्प्रुडेन्स भन्ने शब्द जुरिस र प्रुडेन्सिया भन्ने शब्द मिलेर बन्यो। जुरिस भनेको ल्याटिन भाषामा कानुन हो, प्रुडेन्सिया भनेको चाहिँ त्यसको स्किल र नलेज हो। कानुनको स्किल र नलेजलाई चाहिँ प्रुडेन्सिया भनेर भनेको हो। यसरी कानुनको शाब्दिक अर्थ चाहिँ जुरिस्प्रुडेन्स भनेको चाहिँ कानुन र विधिको विज्ञान हो भनेर पनि बुझ्न सकिन्छ। अब तपाईँहरूले टिप्नुहुन्छ भने टिप्नुहोस्, आल्पेन भन्नेका अनुसार चाहिँ जुरिस्प्रुडेन्स भन्ने चाहिँ के हो भनेर। आल्पेन भन्ने एकजना जुरिस्ट हुनुहुन्छ, उहाँले jurisprudence is the knowledge of things divine and human, the science of right and wrong भनेर भन्नुभएको छ। मैले दोहोऱ्याएँ यो definition. Jurisprudence is the knowledge of things divine and human, the science of right and wrong भनेर अल्पाइन भन्ने जुरिस्टले लेख्नु भएको छ। त्यसै गरी अर्का प्रसिद्ध जुरिस्ट हुनुहुन्छ, यो उहाँको यो फिलोसफीबाट पनि मैले अहिले भनेका यो जुरिस्टका डेफिनेसनबाट तपाईँहरूलाई एमसिक्युज आउन सक्छ है, त्यही भएर टिप्नुहोस् भनिरहेको छु। अर्का एकजना जोन चिपम्यान ग्रे भन्ने हुनुहुन्छ।
जोन चिपम्यान ग्रे भनेर, JOHN John, CHIP Chip, MAN Man, GRAY Gray भन्ने जुरिस्ट हुनुहुन्छ। उहाँले चाहिँ जुरिस्प्रुडेन्सलाई चाहिँ jurisprudence is the science of law, jurisprudence is the science of law, the statement and systematic arrangement of rules followed by the courts and principles involved in those rules भनेर भन्नुभएको छ। Jurisprudence is the science of law, the statement and systematic arrangement of rules followed by the courts and the principles involved in those rules. टिप्नुभयो होला भन्ने अनुमान गरेँ मैले। यसै गरी सिसेरो भन्ने अर्को जुरिस्ट हुनुहुन्छ। सिसेरो भन्ने जुरिस्टले चाहिँ jurisprudence is the philosophical aspect of the knowledge of law भनेर भन्नुभएको छ है। अर्को जोन अस्टिन भन्ने हुनुहुन्छ, उहाँले चाहिँ jurisprudence is the philosophy of positive law भन्नुभएको छ। पोजिटिभ ल भनेको चाहिँ सकारात्मक कानुन भने होइन है। पोजिटिभ ल भनेको चाहिँ POSIT, posit भनेको रहनु भने हो, पोजिट भनेको देखिने कानुन हो है। यो पोजिटिभ ल भने चाहिँ देखिने कानुन, पोजिट भन्ने शब्दबाट बने हो यो पोजिटिभ ल। त्यही भएर POSITIV positive ल भनेको सकारात्मक कानुन होइन, यो चाहिँ अस्तित्वमा रहेको देखिने कानुन हो है पोजिटिभ ल भनेको चाहिँ। यसै गरी jurisprudence is the science of civil law भन्छ। सालमन भन्ने एकजना जुरिस्ट हुनुहुन्छ, त्यहाँले चाहिँ साइन्स अफ सिभिल ल भन्नुभएको छ। यो भने पनि एउटा यो सिभिल ल र कमन ल भन्ने हुन्छ, त्यो चाहिँ हामी पछि पढ्दै जाँदाखेरि पढौँला। अनि त्यसैले यति थ्योरी पढिसकेपछि चाहिँ हामीले अब जुरिस्प्रुडेन्सलाई चाहिँ philosophy of law, theory, principle, model or even paradigm of law भनेर भन्न सक्छौँ। अब हाम्रो देशको सर्वोच्च अदालतले जुरिस्प्रुडेन्सको केसमा चाहिँ केही व्याख्या गरेको छ। त्यो व्याख्या चाहिँ भित्र गएर तपाईँहरूले नजिरहरू पढ्नु होला, मैले टिपाइदिन्छु नजिरहरू। मिरा ढुङ्गाना पार्टिसन केस भनेर सर्च गर्नु होला, एउटा गुगलमा भेटिन्छ Mira Dhungana partition case, Sapna Pradhan Malla privacy case, Sapna Pradhan Malla privacy case, Man case, Manbahadur Vishwakarma social discrimination case, अनि माधव बस्नेत हङ्गर जस्टिस केस, अनि तारादेवी पौडेल केस, देवर भाउजूबीच विवाह हुन सक्दैन भनेर यो चाहिँ नेपालको सर्वोच्च अदालतले 2040 सालमा व्याख्या गरेको केस हो। 40 साल जस्तो लाग्यो मलाई। यसमा चाहिँ यो चाहिँ उसमा ब्राह्मण क्षेत्री समुदायका बिचको विवाह थियो। यसमा तारादेवी भन्ने एकजना महिला चाहिँ होइन भनेर तारादेवी पौडेल केस भनेर गुगलमा सर्च गर्नुभयो भने पनि हेर्न सक्नुहुन्छ। अब यतिकैमा अब हामीले जुरिस्प्रुडेन्स वा विधिशास्त्रको प्रकृति कस्तो हुन्छ भनेर हेरौँ है त। जुरिस्प्रुडेन्सको प्रकृति कस्तो हुन्छ भनेर हेर्दा तपाईँहरूले बुझिराख्नु भएको छ, सुनिराख्नु भएको छ है, सुनिराख्नु भएको छ? एकजना बोल्नु त। चुडामणि
सुनिराखेको छ सर।
खनाल, तपाईँले चाहिँ इन्टरेक्सन गर्नुहोस्, कस्तो बुझि सुनि
तपाईँको बिच बिचमा अलिकति अड्किया छ पदम सर। पदम सर, बिचमा थोरै काटिएको हो कि जस्तो फिल, बिच बिचमा अलिअलि
र बोल्नु त कोही
एकदम मजाले
काटिएको
हो है क्लियर।
बुझिराखेको छ सर,
हो कि जस्तो आएको छ है पदम।
ल,
बुझिराखेको छ सर, बुझिराखेको।
यो नेटवर्कको प्रब्लम हो, के गरौँ यसलाई?
यो मेरो हो कि सरको हो भन्ने चाहिँ।
होइन, पदमजीको होइन, चुडामणिजीको नेटको प्रब्लम हो यो।
बेला बेलामा टेक्निकल प्रब्लम भयो।
ल अब सुरु गरौँ है त, माइक अफ गर्नु।
यो केसको बारेमा फेरि एकचोटि भनिदिनु न सर।
सर, हामीसँग नोट छैन।
हजुर,
यो केसको बारेमा एकचोटि भनिदिनु न सर, अघि जुन केसहरू भन्नुभएको थियो।
एक्सक्युज मी, त्यो यो नोट छ भने नोट पनि सेयर गरिदिनु न। आवाज कटेर कुनै कुनै बिचमा त केही पनि बुझिएन।
हो कि त नोट